नमस्ते साथीहरू, एनपिएल 2025 त एकदम धमाका तरिकाले चलिरहेको छ। तर बेसिक कुरा त सबलाई थाहा छ नि, टिम कति छन्, टिकट कति लाग्छ। तर अहिले साँच्चै ट्रेन्डिङ क्वेसन के छन् त एनपिएलको बारेमा? किन सबैजना ब्रोडकास्टिङ राइटको कुरा गरिरहेका छन्? किन फरिजन प्लेयरहरू अक्सनमा आएनन्? ओटिटी राइट्स भनेको के हो? यस्ता कुराहरू सोसल मिडियामा ट्रेन्डिङ भइरहेका छन्। आज म तपाईहरूलाई एनपिएलको गहिरो र कन्ट्रोभर्सियल 10 प्रश्नको जवाफ दिन्छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र कमेन्टमा आफ्नो ओपिनियन लेख्न नबिर्सिनुहोला। विदेशी प्लेयरहरू अक्सनमा किन आएनन्? नेपाली प्लेयरहरूको मात्र अक्सन किन भयो? यहाँ सबैभन्दा ठुलो डिबेट छ। एनपिएलमा रुल नै यस्तै छ, तर ती प्लेयरहरूलाई अक्सनभन्दा बाहिर डाइरेक्ट कन्ट्र्याक्टबाट ल्याउँछन्। किन? किनभने नेपालको लिग नयाँ छ। बिग फरिजन स्टारहरूलाई अक्सनमा ल्याउन गाह्रो र महँगो हुन्छ। क्यानको प्लान छ अर्को तेस्रो र चौथो सिजनपछि फरिजन प्लेयरहरूको पनि ओपन अक्सन गर्ने। अहिले टिम ओनरले नै आफै पैसा हालेर स्टारहरू ल्याइरहेका छन्, जस्तै Chris Lynn, Martin Guptill, Jimmy Neesham आदि। यो रुलले नेपाली प्लेयरलाई पहिलो प्रायोरिटी दिएको छ, जुन राम्रो कुरा पनि हो। ब्रोडकास्टिङ र ओटिटी राइट्स किन यति विवादमा पर्यो? अहिले सबैभन्दा हट कन्ट्रोभर्सियल यही हो। गत सालमा नेपाली ब्रोडकास्ट नै थिए, यो साल स्टार स्पोर्ट्स र फ्यानकोडलाई राइट दिइयो। धेरैले भन्छन् नेपाली कम्पनीलाई किन दिइएन, तर क्यान भन्छ स्टार स्पोर्ट्सले ग्लोबल अडियन्स दिन्छ, नेपाल क्रिकेटको ब्रान्ड भ्यालु बढ्छ। केही बिडर्स टेक्निकल रूपमा विक थिए, सर्भर क्र्यास हुन्थ्यो, पैसा मात्र होइन क्वालिटी पनि हेरेको हो क्यानले। तपाईलाई के लाग्छ, नेपाली कम्पनी नै ठिक थियो कि ग्लोबल ब्रान्ड चाहियो? प्राइज मनी कति छ? च्याम्पियन टिमले कति पुरस्कार स्वरूप पाउँछन्? यो सिजन टोटल प्राइज मनी करिब 2 करोड नेपाली रुपियाँ भन्दा बढी छ। गएको सिजनमा एनपिएलको प्राइस थियो लगभग 2 करोड थियो। च्याम्पियनलाई 1 करोड जति मिलेको थियो अनि रनर अपलाई 50 लाख र थर्ड र फोर्थलाई पनि राम्रै प्राइस थियो। आइपिएलसँग कम्पेयर गर्दा कम लाग्छ, तर नेपालको लागि यो ठुलो अमाउन्ट हो। प्लेयरको करियर चेन्ज हुन्छ यो मनीबाट। नेट रन रेट कति इम्पोर्टेन्ट छ र यो किन चाहिन्छ? पोइन्ट्स बराबर भए के हुन्छ? लिग स्टेजमा पोइन्ट बराबर भए टप 4 डिसाइड गर्ने भनेको नेट रन रेट नै हो। उदाहरण, यदि दुई टिमको 12-12 पोइन्ट भयो भने जसको नेट रन रेट राम्रो छ ऊ माथि जान्छ। अहिले पोइन्ट्स टेबलमा चितवन र काठमाडौँ जस्ता टिमहरूको नेट रन रेट एकदम राम्रो र स्ट्रङ देखिएको छ। यो आइपिएल जस्तै रुल हो, सुपर क्लोज बन्छ र प्लेअफ रेस हुन्छ। कुन टिम सबैभन्दा स्ट्रङ छ र किन जनकपुर बोल्ट डिफेन्डिङ च्याम्पियन सुरुको खेलमा हार्यो? अहिले काठमाडौँ गोर्खा र पोखरा एभेन्जर्स थ्योरिटिकल रूपमा धेरै स्ट्रङ देखिएका छन्। उनीहरूको ब्यालेन्सिङ ब्याटिङ र बलिङ छ। जनकपुरका विदेशी खेलाडीहरूले राम्रो खेल्न सकेनन्, साथै नेपाली क्याप्टेन अनिल शाह पनि राम्रो प्रदर्शन गर्न सकेनन्, यही कारणले हार्यो। प्लस यसमा उनीहरूमा प्रेसर पनि थियो र 130मा उनीहरू अल आउट भएका थिए, तर बलिङ भने राम्रै गरेका थिए। अब हेरौँ, अझै 20 प्लस भन्दा धेरै म्याचहरू बाँकी छन्, कमब्याक गर्न सक्छन्। मेरो प्रिडिक्सनमा यो साल नयाँ च्याम्पियन आउँछ। इम्प्याक्ट प्लेयर रुल छ कि छैन? हो, एनपिएलमा इम्प्याक्ट प्लेयर रुल छ। आइपिएलमा जस्तै एकजना सब्स्टिच्युट ल्याउन मिल्छ, तर प्लेइङ 11मा म्याक्सिमम 4जना फरिजन प्लेयर मात्र हुन्छन्। धेरै टिमले त 4जना नै खेलाइरहेका छन्। त्यही कारणले नेपाली यङ प्लेयरहरू बेन्चमा बस्नुपर्ने अवस्था छ। त्यही भएर धेरैले यसलाई क्रिटिसिजम पनि गरिरहेका छन्। अर्को सिजनमा स्यालेरी क्याप र मेगा अक्सन आउँछ कि आउँदैन? क्यानको प्लान छ अबका तेस्रो र चौथो सिजनपछि मेगा अक्सन र स्यालेरी क्याप बढाउने। अहिले टिम ओनरले नै अनलिमिटेड खर्च गर्न पाउँछन्, त्यही कारण असन्तुलन छ टिमहरूमा। आइपिएल जस्तै बनाउने ड्रिम छ नेपाल क्रिकेट बोर्डको। पिच र आउटफिल्ड किन यति ब्याटिङ फ्रेन्डली छ? त्यो ग्राउन्डको पिच फ्ल्याट छ, प्लस फ्लडलाइटमा बल राम्रो आउँछ। बोलरहरू भन्छन् ड्यू फ्याक्टर अर्थात् शीतको कारणले स्पिन कम हुन्छ, तर यो सिजनमा एभरेज स्कोर 180 प्लस छ। इन्टरटेनमेन्टको लागि राम्रो, तर प्योर क्रिकेट फ्यानलाई बलिङ फ्रेन्डली पिच चाहिन्छ भनेर मानिसहरू सोसल मिडियामा लडिरहेका छन्। एनपिएलले नेपाल क्रिकेटलाई साँच्चीकै फाइदा पुर्याउँछ कि पैसा मात्र कमाउने धन्दा हो भन्नेको पनि धेरै प्रश्न छ। सबैभन्दा डिप क्वेसन पनि यही हो। फाइदामा नेपाली प्लेयर्सले वर्ल्ड क्लास स्टारसँग खेल्छन्, उनीहरूलाई एक्सपोज मिल्छ, नेसनल टिम स्ट्रङ हुन्छ, तर क्रिटिसिजम, तर पैसा फरिजन प्लेयरहरूमाथि गयो, धेरै खर्च भयो, नेपालका प्लेयरहरूले थोरै पैसा पाए।
जसले गर्दा ग्रासरुट लेभलमा लगानी कम भयो। लामो समयमा नेपाललाई टी20मा टप एसिएट नेसन बनाउने भन्ने आशा त छ, तर यो स्टेपले केही घाटा पो पुर्याउँछ कि भन्ने धेरैहरूले राख्छन्। समग्रमा भन्नुपर्दा एनपिएलले होल नेपाल क्रिकेटलाई नै फाइदा पुर्याइरहेको छ। यी थिए एनपिएल 2025 का साँच्चै गहिरा र कन्ट्रोभर्सियल क्वेसन। तपाईँहरूलाई कुन सबैभन्दा इन्ट्रेस्टिङ लाग्यो? कुन टिम च्याम्पियन हुन्छ भन्ने लाग्छ? कमेन्टमा भन्नु नबिर्सिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनुहोला। धन्यवाद।